आज हामी नाम्चे जाँदैछौँ। हामीले पर्मिट कार्ड लिनुपर्ने,
तिम्रै माया लाग्छ बरीलाई।
हाम्रो पर्मिट कार्ड चाहिँ आइसकेको छ। के छ उबी दाई, के छ खबर? जय नेपाल सर। बाजे हुनुहुन्छ। चिकन, दाल, तरकारी, भात। अनि हिलारी ब्रिजको छेउमा छौँ र बाटो छ, त्यही बाटो हुँदै जाँदैछौँ। गर्मी पनि धेरै भइरहेछ होइन guys? Hi guys, good morning and namaste. Welcome to my new vlog, day 2 Everest Base Camp trekking बाट यहाँलाई नमस्कार। आज चाहिँ म फाक्दिङमा छु र फाक्दिङदेखि आजको भ्लग स्टार्ट हुँदैछ। फाक्दिङ भनेको 2600 हाई एलिभेसन छ भने आज हामी नाम्चे जाँदैछौँ, जसको हाई एलिभेसन चाहिँ 3400 रहेको छ र यस बिचमा लगभग 12-13 किलोमिटर दूरी रहेको छ, जसमा हामीलाई 6 घन्टा 7 घन्टा लाग्न सक्छ। सो let's see के कसो हुन्छ। र अहिले चाहिँ हामी लजमा आइसकेका छौँ र हाम्रा गाउँले दाजुभाइ साथीहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ। सो हिजोको लज चाहिँ यो, अब चाहिँ हामी जान्छौँ। नाम्चेको लागि म हिँडिसकेँ र बाटो यस्तै सल्लाहकारीको बिचो बिचो हुँदै। सो फाक्दिङदेखि हिँडेपछि केही समयमै, केही 15 मिनट 10-15 मिनटमै हामी चाहिँ जम्फुटे भन्ने ठाउँ देख्न सक्छौँ। जम्फुटे ठाउँ चाहिँ मलाई किन किन एकदमै रमाइलो राम्रो लाग्छ कि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हिमालयन शेर्पा हस्पिटल पनि छ, सँगसँगै यो घरहरू अनि यो माथिको पहाडहरू चाहिँ एकदमै दामी छ। टोकटोक भन्ने ठाउँदेखि चाहिँ म पर जाँदैछु र अहिले चाहिँ घाम पनि लागिसकेको छ। सो मैले चाहिँ एकदमै गर्मी चाहिँ फिल गरिरहेको छु। अलिकति परतिर पुगेपछि म मेरो ज्याकेट खोल्छु होला गाइज। अनि यस्तो दामी छ कि सिनहरू चाहिँ, खासमा एकदमै बवाल बवाल सिन देखिने हो, तर अब मेरो क्यामेरा पनि त्यस्तै छ, त्यसैले गर्दाखेरि त्यति राम्रो देखिँदैन। तर आफ्नो रियल आँखाले हेर्ने हो भने एभरेस्ट बेस क्याम्प ट्रेकिङको ट्रायलको भ्यूहरू चाहिँ एकदमै दामी छ। यस्तो दामी वाटरफल छ कि, यस्तो दामी देखिने वाटरफल छ। अनि त्यहाँ यो वाटरफल चाहिँ टोकटोक भन्ने ठाउँको हो। तपाईँहरू यदि ट्रेकिङ आउँदै हुनुहुन्छ भने टोकटोकको बिचमा एउटा वाटरफल छ, त्यसलाई चाहिँ हेर्न नभुल्नु। गर्मीले भएन हो गाइज, अब ज्याकेट त खोल्नै पर्ने भयो। अनि घामको हालत यस्तो छ, पुरै डाँडामाथि।
भने भाइ चाहिँ कति छ तपाईँको? कम छ? ल पर्खिनु।
अलि ढिलो ढिलो आउनुहुन्छ। भिनाजुले चाहिँ यहाँ नेपाली दुईजना दिदीहरू हुनुहुँदो रहेछ, उहाँहरूको अलिकति सामान चाहिँ बोकिदिनुहुन्छ अरे, त्यसैले अलिकति ढिलै आउनुहुन्छ होला। सो हामी चाहिँ लागेको, यहाँ चाहिँ हाम्रो टिमहरू, हाम्रो गाउँले दाजुभाइहरू जाँदै हुनुहुन्छ। यस्तो हामी चाहिँ अहिले खोलाको छेउछेउ हुँदै जाँदैछौँ होइन। यहाँ तल चाहिँ खोला छ र खोलाको अलि माथि चाहिँ एउटा ट्रायल छ, बाटो छ, त्यही बाटो हुँदै जाँदैछौँ। गर्मी पनि धेरै भइरहेछ होइन गाइस?
तिम्रै माया लाग्छ बरीलाई।
हेलो उबी दाई, के छ खबर? जय नेपाल सर। यहाँ चाहिँ हाम्रो तन्नुम्पा बाजे हुनुहुन्छ।
यसो लाग्छ सबै किस्ती के?
हाम्रो नवीन दाई चाहिँ यहाँ मेरो भ्लगमा केही बोलिदिनुहुन्छ अरे, प्लिज नवीन दाई। बोल्नु न केही त यार।
यसो बिचरा
ल गाइज यार के अनि हाम्रो नवीन दाई त पुरै स्माइल मात्र दिनुहुन्छ भ्लगमा केही बोलिदिनु भनेको। सो त्यही हो, अब उहाँको पनि के छ भने अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्ने नै छ भन्ने मैले उहाँको मनसाय बुझिसकेँ। सो गाइज त्यही हो, अब मेरो च्यानललाई चाहिँ अलिकति सब्सक्राइब गरिदिनु, भिडियो थोरै मात्र मन परे पनि लाइक गरिदिनु होइन। त्यति राम्रो भ्लग चाहिँ हुँदैन होला, तै पनि तपाईँहरूको सानो सानो मायाले गर्दाखेरि मेरो भ्लग राम्रो बन्दै जान सक्छ गाइज। अब एकछिन बिसाएर हामी चाहिँ जानै जाने आँटिरहेको छौँ। सो मेरो भाइ चाहिँ यहाँ छ अनि हामी अब जान्छौँ। हामी फाक्दिङदेखि हिँडेको 1 घन्टा जति हुँदैछ होला। अझै पनि खाना खाने टाइम, सँगसँगै त्यहाँ पर्मिट कार्ड लिने ठाउँ छ मोन्जोमा। हिजो मैले लुक्लामा पनि देखाइरहेको थिएँ, तर हामी चाहिँ त्यहाँ लुक्लामा भन्दा पनि प्रायः जसो यो मोन्जो अगाडि चाहिँ मोन्जो भन्ने ठाउँ छ, त्यहाँ पर्मिट कार्डहरू हामीले लिनुपर्ने हुन्छ र हामी चाहिँ त्यतै लिन्छौँ। हामी त्यहाँ कति 1 घन्टा आधा जतिमा पुग्छ होला। आफ्टर that अलिकति पर गएपछि हामी खाना खान्छौँ र खाना खाइसकेपछि नाम्चेको बाटो हामी सरर जान्छौँ। बिचको चाहिँ एकदमै दामी खालको भ्यूहरू आउनेछ। सो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला गाइज अन्तिमसम्म होइन, के कस्तो हुन्छ हामी चाहिँ हेर्दै जान्छौँ। अहिले भने हामी ब्याङ्कर भन्ने ठाउँ आइपुगेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्याङ्कर भ्यू पोइन्ट लज यहाँ छ। र अब हामी जानुपर्ने अगाडि नै हो। घाम चाहिँ आज निकै चर्को नै छ। अहिले चाहिँ म ब्याङ्करदेखि छमा हुनका लागि एउटा ब्रिज तर्नुपर्ने हुन्छ, मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै दामी भ्यू छ। ब्रिज सँगसँगै तपाईँहरूले सल्लाहघारी देख्न सक्नुहुन्छ, एकदमै दामी घना छ। र म चाहिँ यहाँ केही समय बसेर जान्छु भने मेरो अरू साथीहरू चाहिँ प्राय दुई तिनजना चाहिँ बिचमा रहेछन्, बाँकीले चाहिँ कटिसकेका छन्। म चाहिँ अलिकति ढिलो ढिलो हिँड्ने, त्यही माथि पनि क्यामेरा यसो निकाल्यो हाल्यो गर्दाखेरि ढिलो भइरहेछ गाइज। अहिले भने चाहिँ हामी छमुवा आइसकेका छौँ। छमुवाको गाउँ सुरु हुँदैछ। हाम्रो साथीहरूको बेडिङ चाहिँ यहाँ आएर छ र यो भित्र यसो जुस खाएर जानुहुने रे। ल हामी चाहिँ चिया खानालाई यहाँ दिदीको पसलमा रोकेका छौँ र हामी चिया खाँदैछौँ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ मिल्क कफी खाँदैछौँ। सो let's मिठो छ गाइज, मिठो छ। हामीले चाहिँ चिया खाएर पनि अब जानै आँटिरहेको छौँ। सो हाम्रो साथी पनि आउँदै रहेछन् र तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो बाटो हुँदै जान्छौँ गाइज। माम ह्यान्डसम यस्तै। यो ठाउँलाई चाहिँ हामी मोन्जो भन्छौँ र यही माथि चाहिँ अलिकति माथि गएपछि हामी चेक पोइन्ट भेटाउँछौँ। अनि त्यहाँ पर्मिट कार्ड लिएर हामी फेरि 20-25 मिनट हिँडेर चाहिँ त्यहाँ खाना खानु बस्छौँ। आफ्टर that चाहिँ कुनै पनि गाउँठाउँ छैन, बस हामी चाहिँ जङ्गलको बाटो हुँदै हामी चाहिँ अहिले मोन्जो चेकपोस्ट आइपुगेका छौँ र मोन्जो चेकपोस्टमा हामीले पर्मिट कार्ड लिनुपर्ने हुन्छ। सो पर्मिट कार्डको लागि चाहिँ हामीले यहाँ अफिसर हुनुहुन्छ, उहाँहरूसँग लिन पर्नेछ। यहाँ चाहिँ सबै फरेनर सँगसँगै नेपालीहरूले पनि आफ्नो टिकटहरू लिने गर्दछन् र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिमाल सम्बन्धीको ढुङ्गाहरूको अथवा त्यो कङ्क्रिटबाट बनेको चाहिँ हिमालहरूको नाम सँगसँगै हिमालको पिक्चरहरू छ। हाम्रो पर्मिट कार्ड चाहिँ आइसकेको छ। के छ भने नेसनल पार्कको पर्मिट कार्ड हो यो। सँगसँगै यहाँ के के छ तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ। अब चाहिँ हामी डिरेक्टली पल्लो गाउँ जोरसोले भन्ने ठाउँमा जान्छौँ र त्यहाँ खाजा खान्छौँ। अहिले चाहिँ हामी जोरसोले आइसकेका छौँ र खाना खानका निमित्त चाहिँ हामी यो होटलभित्र जाँदैछौँ। अनि हाम्रो अरू अरू साथीहरू चाहिँ भित्र नै छन्। अब हामी यतै बसेर खाना खान्छौँ। हेलो बुद्धि सर, के छ खबर? ठिक छ।
डिसाइड गर्छु होला।
हाम्रो बुद्धि ब्रदरको चाहिँ खाना आइसकेको छ। तपाईँहरूले सक्नुहुन्छ चिकन यहाँ, चिकन भन्दा पनि मटन यहाँ छ। मेरो पनि खाना आइसकेको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ मटन खाँदिनँ, त्यसैले मेरो चाहिँ चिकन, दाल, तरकारी, भात अनि यहाँ अचार देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाना खान्छौँ। अब चाहिँ गाइस हामी नाम्चे लागेको जोरसोलेदेखि अहिले चाहिँ हामी सस्पेन्सन ब्रिज हिलारी ब्रिजको छेउमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो माथिको दुईटा पुल चाहिँ हिलारी ब्रिज हो र यो उकालो चाहिँ अब हामी जानुपर्ने छ। र मसँग चाहिँ हाम्रो दुई चारजना बाजेहरू हुनुहुन्छ, बाँकी हाम्रो टिम चाहिँ माथि गइसकेका छन्। अब चाहिँ हामी पनि यो उकालो जान्छौँ गाइज। ठ्याक्कै अहिले चाहिँ म सस्पेन्सन ब्रिजको अगाडि आइसकेको छु। यो चाहिँ हिलारी ब्रिज हो। अनि अब चाहिँ हामी एकदमै धेरै उकालो जानुपर्ने हुन्छ। यहाँबाट त्यहाँ पर यो पुल कटिसकेपछि यो माथि यति धेरै उकालो छ, त्यो डाँडाको टप कटेर हामीले जानुपर्ने हुन्छ।
यस्तो फ्रेस हावा आउँछ नि यहाँ, कुरै नगरौँ के, एकदमै चिल हुन्छ। अनि हामी चाहिँ तपाईँले देख्नुहुन्छ नि त्यो पर एउटा बाटो छ, अलिअलि मान्छे पनि आइरहेको छ, देखिन्छ कि देखिँदैन जुम तान्दाखेरि हो। यहाँदेखि हामी चाहिँ यो पुरै उकालो उकालो हुँदै हुँदै यो ब्रिजमा आयौँ, यो माथिल्लो ब्रिजमा। अनि यहाँबाट उता आएपछि चाहिँ अब हामी जानुपर्ने चाहिँ यो माथि। यस्तो उकालो छ नि गाइज, यस्तो उकालो छ, बिजोग छ गाइज। बल्ल तल्ल हामी चाहिँ अहिले टोप डाँडामा पुगिसकेका छौँ। तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ सगरमाथा नेसनल पार्क टोप डाँडा। एलिभेसन भनेको 3140 मिटर छ, 3140 मिटर छ। र अब चाहिँ हामीलाई एक घन्टा जति लाग्छ होला माथि मिसलुङ अथवा नाम्चेको तल मुलुक फेदमा पुग्नलाई। आफ्टर that हामी चाहिँ नाम्चे भ्यालीको बिच बिच हुँदै लज भएको ठाउँ जान्छौँ र हिजोको जस्तै सेम रुटिन हुन्छ। त्यहाँ लजमा हामी बेडिङ पुऱ्याउँछौँ अनि चाहिँ हामी अर्कै ठाउँमा गएर बास बस्छौँ, अर्को सानो होटलमा। नेपाली बस्ने चाहिँ भट्टी हुन्छ र होटलमा चाहिँ हाम्रो गेस्टहरूको बेडिङ हामीले छोडिरहेको छौँ। र टोप डाँडामा चाहिँ यहाँ पब्लिक टोइलेट पनि छ। सँगसँगै हामी आएको बाटो चाहिँ यो हो, हामी सल्लाहघारी हुँदै एकदमै उकालो आएको थियौँ र अब चाहिँ अलिकति तेर्सो खालको बाटो छ। सो let's see होइन कति बेला माथि नाम्चे पुगिन्छ। अहिले चाहिँ हामी नाम्चे चेक पोस्टमा आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नाम्चे चेक पोस्ट छ। र अब चाहिँ हामीलाई यहाँदेखि माथि मिसलुङ भन्ने ठाउँ पुग्न 5 मिनट जति अनि मिसलुङदेखि 10 मिनट जति, अब 15 मिनट जतिमा हामी नाम्चे भ्याली छिर्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ म्युल्सहरू नै आउँदैछन्। र आज चाहिँ हाम्रो गेस्टहरू माथि ग्रिन तारा लजमा जान्छन्, यहीँबाट हुँदै जानुपर्छ हामी। आज चाहिँ हाम्रो ग्रुपहरू बसेको लज चाहिँ यो ग्रिन तारा होटेल र यहाँ ग्रुपहरूको बेडिङ छोडेर चाहिँ हामी तल जान्छौँ। So let's go. चाहिँ बेडिङ लगाइसकेपछि यहाँ रिसेप्सनमा गएर सोध्नुपर्छ त्यो गेस्टहरूको, त्यो गाइडको गेस्टको ब्याग चाहिँ हामीले कहाँ राख्नुपर्छ भनेर सोध्नुपर्ने हुन्छ गाइज। हामीले चाहिँ बेडिङ यतै छोडिराखेका छौँ, रुमको साइडमा बेडिङ छोडिराखेर। अब चाहिँ हामी बास बस्नलाई यो चाहिँ नाम्चे हो। हामी चाहिँ अलिकति तल मिसलुङ भन्ने ठाउँमा, मिसलुङ त्यो चेक पोइन्टभन्दा माथि मिसलुङ छ, त्यही ठाउँमा गएर अब हामी बास बस्छौँ र 2 मात्र बज्दैछ होला अहिले। सो let's go. हामी चाहिँ अहिले मिसलुङ झर्दैछौँ र नाम्चे बजारको बिच बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै दामी नाम्चे बजारमा के के चिजहरू भेटाउँछ। त्यसलाई चाहिँ म तपाईँहरूलाई भोलि डिटेल्समा अर्को दिन, किनकि भोलि हाम्रो नाम्चेमा रेस्ट छ, रेस्टको दिन छ। सो म भोलि नै तपाईँहरूलाई देखाउँछु फुल नाम्चे बजारको भ्लग चाहिँ म तपाईँलाई भोलि नै देखाउँछु। सो आज चाहिँ हामी मिसलुङ झर्दैछौँ राति बास बस्नका निमित्त। सो हाम्रो सबै ट्रेकिङको टिमहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ र म चाहिँ एकदमै पछाडि छु। साझ साझ नै हुँदैछ र हामी चाहिँ हाम्रो बास बस्ने ठाउँमा आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ माथि ग्रिन कलरको एउटा घर छ, यो चाहिँ हाम्रो सुत्ने ठाउँ र किचन चाहिँ अलिक पर नै छ। र आजको भ्लग चाहिँ यस्तै नै थियो। हामी फाक्दिङ 2600 हाई एलिभेसनदेखि नाम्चे 12-15 किलोमिटरको यात्रा गरेर हामी नाम्चे 3400 हाई एलिभेसनमा आएको छौँ। र हामीलाई यो बाटोमा आउँदै गर्दाखेरि के कस्तो हामीले कसरी हाम्रो टाइमलाई स्पेन्ड गर्यो, कसरी हामी त्यहाँबाट यहाँ आयो भन्ने भ्लग चाहिँ आजको थियो। र आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै भिडियो थोरै मात्र मन परे पनि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. I will see you in the next vlog. Bye bye. यिनीहरूले चाहिँ कस्दै हुनुहुन्छ, हामीले चाहिँ यसरी कसेर अब नाम्लो।